हर्क साम्पाङ र रेणु दाहालबीच सामाजिक सञ्जालमा चल्यो जुवारी। हर्कले भने रेणुलाई तपाईको बाउ त ठिक रहेनछ त। दर्शकबिन, धरानको मेयर हर्क साम्पाङको सामाजिक सञ्जालमा लेखिएको एउटा सानो पोस्टले अहिले देशको राजनीतिक र सामाजिक वृत्तमा ठूलो तरङ्ग ल्याइदिएको छ। कटाक्षको भाषा कडा छ, भावना गहिरो छ र सन्देश अझ गम्भीर छ। साम्पाङले भरतपुर महानगरकी प्रमुख माओवादी नेत्री र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी सुपुत्री रेणु दाहाललाई लक्षित गर्दै एउटा यस्तो सन्देश लेखेका छन् जुन सामान्य राजनीतिक बहसभन्दा बाहिर जान सक्छ। यो सन्देश सत्ता विपक्षको घेराभित्र होइन, सङ्घीय राज्य व्यवस्था र त्यसमा स्थानीय तहको स्थानबारे ठूलो प्रश्न उठाउने दस्तावेज जस्तै बनिसकेको छ। साम्पाङको अभिव्यक्तिको जरो भने रेणु दाहालले एक अन्तर्वार्तामा साम्पाङप्रति गरेको टिप्पणीबाट सुरु हुन्छ। यद्यपि त्यो टिप्पणीले कति असर पुर्यायो भन्ने कुरा त हर्कको जवाफबाट नै प्रष्ट हुन्छ। उनले फेसबुकमा लेखेका छन्, रेणुजी, तपाईको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइदियो, मैले के गर्ने? बाउ ठिक रहेनछ त, पार्टी ठिक रहेनछ त। दर्शकवृन्द, यो अभिव्यक्तिमा कुनै शिष्ट कूटनीतिक छैन, कुनै लचिलो शब्दावली छैन, छ त केवल आक्रोश, पीडा र असन्तुष्टि। हर्क साम्पाङले अर्को पोस्टमा धरानमा विमानस्थल बनाउन गरिएको प्रयासमा पनि बेवास्ता गरिएको खुलासा गरेका छन्। उनी लेख्छन्, एयरपोर्ट मागेको तपाईकै पार्टीको सुदन किराती मन्त्री थिए, तपाईकै बाउ प्रधानमन्त्री थिए, तर भनियो विराटनगरमा छ त धरानमा किन चाहियो? यस बयानबाट हामीले दुईवटा पक्षहरू हेर्न सक्छौँ। एक, सङ्घीयतामा स्थानीय सहरहरू बीचको विभेद। दुई, राजनीतिमा प्रभावशाली व्यक्तिहरूको पहुँच अनुसार बजेटको बाँडफाँड। हर्कको अर्को गुनासो त अझ गम्भीर छ। उनी खुल्ला रूपमा आरोप लगाउँछन् कि प्रधानमन्त्री हुँदा प्रचण्डले भरतपुरमा बजेटको वर्षा गरेर अन्य सहरहरूलाई उपेक्षा मात्र देखाए। उनको पोस्टमा लेखिएको छ, तपाईको बाउले प्रधानमन्त्री हुँदा बजेट जति सबै तपाईको पालिकामा मात्र खनाइदिएर विभेद गरे। यो टिप्पणीले सत्ता र सन्तान बीचको सम्बन्ध, नेतृत्वमा निहित स्वार्थ र जनताको नाममा भइरहेको विभेदपूर्ण निर्णयप्रति कडा असन्तुष्टि व्यक्त गर्छ। के साम्पाङको आलोचना व्यक्तिगत रूपमा मात्रै हो त? धेरैको पहिलो प्रतिक्रिया हुन सक्छ यो त व्यक्तिगत हो, तर यदि गहिरिएर हेर्ने नै हो भने यो व्यक्तिगत भन्दा पनि प्रणालीगत असन्तुष्टि हो। साम्पाङ एउटै नगरका प्रतिनिधि मात्र होइनन्, उनी ती सहरहरूको आवाज बनेका छन् जसले सधैँ केन्द्रबाट उपेक्षा सहनु परेको छ। उनले जुन कटाक्ष गरेका छन् ती शब्दहरू सिधा लाग्छन्, तर ती पीडादायक छन्। सङ्घीयताको गलत कार्यान्वयनप्रति असन्तुष्टि, स्थानीय सरकारको उपेक्षा, मागलाई बेवास्ता गर्ने प्रविधिको भण्डाफोर। यो बहस यत्तिकै सकिँदैन, यसको निहितार्थ धेरै गहिरो छ। के राजनीतिक पहुँच अनुसार बजेट बाँडफाँड हुँदै आएको हो त? के स्थानीय जनप्रतिनिधिहरूको आवाज केन्द्रसम्म मात्र पुग्न असम्भव भइसकेको छ? के अब जनताले आफूलाई हेपिएको महसुस गर्दै प्रतिरोधको स्वर उठाउन थालेका छन्? हर्क साम्पाङको एउटा पोस्टले यी सबै प्रश्नहरू सतहमा ल्याएको छ। सामाजिक सञ्जालमा साम्पाङका अभिव्यक्तिहरूप्रति जनताले व्यापक समर्थक जनाइरहेका छन्। धेरैले उनलाई साँचो प्रतिनिधित्व भन्दै प्रशंसा गरेका छन् भने केहीले उनको भाषण शैलीप्रति आपत्ति जनाएका छन्। कुरा उठाउनु ठिक हो, तर शब्दको मर्यादा कायम गर्नुपर्ने तर्क उठाएका छन्। हर्क साम्पाङको यो तीखो आवाज केवल रेणु दाहाल र प्रचण्डमाथिको आक्रोश होइन, यो आवाज हो तिनै नागरिकहरूको जसले सधैँ भनिरहेका छन् हामी पनि छौँ, तर सत्ता धनीहरूको नजरमा नपरेर नगर, गाउँ र बस्तीहरूमा यस्ता आवाज मार्फत अब चुप लाग्नेवाला छैनन्। सङ्घीयता केवल संरचना होइन, समानता र समावेशिताको अभ्यास हो। यदि यो अभ्यास विभेदमा बदलिन्छ भने हर्क जस्ता नेता धेरै सहरबाट उठ्नेछन् र प्रश्न सोध्नेछन्, तपाईको बाउ ठिक छन् त?